एक दिनको कुरा हो मित्रहरू, छोराले सधैँ बुवा कता जानुभयो भनेर घरमा कुरा गर्दो रहेछ, आमासँग कुरा गर्दो रहेछ, घर परिवारसँग कुरा गर्दो रहेछ। उसले बुवालाई एक दिन पनि देख्न सकेन। त्यसपछि जब उसले आज साँझ त जसै भए पनि मेरो बुवालाई म भेटेरै छोड्छु भनेर उसले निद्रा चाहिँ माया मार्यो, मतलब निद्रै छोडेर ऊ चाहिँ बसिराख्यो। बुवा कामबाट सधैँ बिहानै ऊ नउठ्दै हिँडिसक्नु हुँदो रहेछ। जब काम सकिन्छ अनि मात्रै फेरि बुवा ऊ सुतिसकेको हुन्थ्यो छोरा। त्यसपछि त्यही क्रममा छोराले बुवासँग भन्यो, बुवा यति समय भइसक्यो तपाईँलाई मैले देख्नै पाएको छैन, कति कमाउनुहुन्छ? त्यसपछि बुवाले भन्यो, किन भन्नु पर्यो तिमीलाई, किन चाहियो तिमीलाई भनेर त्यसको जवाब दिनु भएन। त्यसपछि छोराले निकै ढिपी गर्यो, बुवा भन्नुहोस् न कति कमाउनुहुन्छ? त्यसपछि बुवालाई रिस उठ्यो र झ्याम्म गालामा हान्नुभयो छोराको। त्यसपछि बच्चा रुँदै रुँदै एकातिर फर्कँदै धेरै जोड जोडले रुँदै थियो। बुवाको मन न हो कहीँ न कतै पगिहाल्यो। त्यसपछि बुवाले छोरालाई भन्नुभयो, बाबु किन रोको, भन न म तिमीलाई भन्छु। भन्नुहोस् न बुवा, तपाईँले कति कमाउनुहुन्छ? $500 दिनको। त्यसपछि छोराले चुप्प लाएर आफूले खाजा खाने बेला लिएको पैसालाई बचाएर एउटा भुर्कीमा राखेको रहेछ। त्यसपछि त्यो भुर्की फोरेर आएर, बुवा आजदेखि काममा नजानुहोस् ल, मलाई बुवा हुनु भएन भने कति धेरै अत्तेस लाग्छ मेरो घरमा। त्यसपछि बुवाको आँखाबाट यति धेरै आँसु चुहिन्छ। त्यसपछि हामीले पनि त्यो कथाको सार अथवा त्यो कथाबाट बुझ्नै पर्ने कुरा, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हजुरहरूलाई मैले भन्नै पर्छ। यो कथाको सन्देश के हो भने हामीले कहीँ न कतै आफ्नो छोराछोरीको भाव मनहरू बुझ्न सकिराखेका छैनौँ, अथवा छोराछोरीले जब बुवाको मन जित्नका लागि उसले एक भुर्की पैसा फिर्ता जब दिएको थियो है, त्यसो भएको हुनाले हामीले पनि बच्चाको कुरा अथवा हाम्रो परिवारको मन हामीले जित्न सकेका छौँ कि छैनौँ, यो नै अत्यन्तै महत्त्वपूर्ण कथाको सार थियो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरलाई मन पर्यो सबैमा सेयर गरिदिनु होला र सबैमा सुनाइदिनु होला। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण विषय लिएर आइसकेको छु। मैले भन्नलाई आज सुरुमै एउटा कथा भनी जो बुवा छोराको आफ्नो परिवारको थियो। आज मैले साथीहरूको मन जित्नका लागि 15वटा यस्ता अत्यन्तै महत्त्वपूर्ण सूत्र छन्। ती सूत्रमध्ये मैले तपाईँहरूसँग आज नम्बर 1 देखि नम्बर 15 सम्म अत्यन्तै महत्त्वपूर्ण सूत्र तपाईँहरूसँग सेयर गर्दैछु। आजको यो श्रृङ्खलामा मैले दिएका कुराले पक्कै पनि कसैको जीवन बदलिन्छ भने हामीले किन यस्ता कुराहरू नगर्ने होइन? हो, आजको यो श्रृङ्खलाको नम्बर 1 मा छ साँचो मुस्कान दिनुहोस्। जहिले पनि मुस्कुराउँदा मुसुक्क हुन सक्नुहोस् नि, बनावटी होइन, मनदेखि आएको दुई मुस्कानको रूपमा हामीले जुन विश्वासको आधार हामीले बुझ्नुपर्छ नि होइन? त्यसो भएको हुनाले साँचो मुस्कान चाहिँ दिनुहोस् जहिले पनि, किनभने हामीले बनावटी बनायौँ भने कहिले पनि निधार खुम्चेको छ हाँस्यो भने के मजा आउँछ? आउँदैन नि। त्यसो भएको हुनाले बनावटी होइन, मनदेखि आएको कुरालाई सम्झिनुहोस्। नम्बर 2 मा मुस्कान विश्वासको आधार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, किनभने जुन मुस्कान छ नि मित्रहरू, मुस्कुराउँदै बोलेको कुरा कति आनन्द आउँछ। नमस्कार छ है भनेर यस्तै मात्रै बोलिदिनु भने के आनन्द आउँछ नि होइन? हो, त्यसै हामी कुनै पनि व्यक्तिलाई बोल्दाखेरि रिसाए जस्तै गरेर बोल्यौँ भने कस्तो हुन्छ होला, एकचोटि कल्पना गरौँ त। हो, त्यसो भएको हुनाले हामीले त मुस्कुराएको व्यक्ति चाहन्छौँ भने हामीले पनि मुस्कुराउन जान्नुपर्छ नि मित्रहरू होइन? त्यसो भएको हुनाले मुस्कान चाहिँ विश्वासको आधार हो। नम्बर 3 को कुरा गर्दैछु, ध्यान दिएर सुन्नुहोस्। बोल्नुभन्दा पहिला चाहिँ के गर्ने, सुन्ने बानीको विकास गरौँ। त्यो कुराले चाहिँ के गर्छ त भन्दा हाम्रो सम्बन्ध चाहिँ गहिरो बनाउँछ, बलियो बनाउँछ। त्यसो भएको हुनाले अहिले पछिल्लो चरणमा सुन्ने कुरा एकदमै कम भइसकेको छ, सुन्ने बानीको हाम्रो विकास छैन। त्यसो भएको हुनाले जहिले पनि बोल्नुभन्दा पहिले सम्बन्ध चाहिँ बलियो बनाउनुपर्छ र त्यो सम्बन्ध गहिरो बनाउनुको लागि हामीले ध्यान दिएर सुन्ने बानीको चाहिँ विकास गर्नुपर्छ। जस्तै कुनै पनि साथी छ नि, त्यो व्यक्तिलाई हामी के गर्छौँ, नम्बर 4 को कुरा नाम लिएर बोल्नुपर्छ अथवा नाम लिएर सम्बोधन गरौँ।
किनभने आफ्नो नाम सुन्न सबैलाई मनपर्छ। हो, सत्य कुरा हो नि, होइन मित्रहरू? हो, आफ्नो नाम लियो भने आँखा पुरा चरकचुर्क हुन्छ क्या। जस्तै हामी कुनै ठाउँमा फोटो खिच्यौँ भने सबैभन्दा पहिले कसको फोटो हेर्छौँ होला? पक्कै पनि यो कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। सबैभन्दा पहिले कसको हेर्छौँ होला मित्रहरू? एकचोटि पक्कै पनि मैले तपाईँलाई भन्नुपर्छ, हामीले सबैभन्दा पहिले साथीहरूसँगै खिचेको फोटोमा मेरो फोटो छ कि छैन भनेर सबैभन्दा पहिले आफ्नो फोटोलाई हेर्ने गर्छौँ क्या। हो, त्यसै नाम लिएर सम्बोधन गरियो भने नामको पनि आफ्नै भ्यालु छ, नत्र नाम किन चाहियो त? हो, त्यसो भएको हुनाले नाम लियो भने आफ्नो नाम सुन्नलाई साह्रै मनपर्छ नि मित्रहरू, होइन? हो, यो कुरा चाहिँ हामीले जान्नुपर्छ। नम्बर 4 को कुरा गर्दैछु, नाम लिएर सम्बोधन गर्ने कुरा। नम्बर 5 को कुरा गर्दैछु, आदरपूर्वक बोल्नुहोस्। कसलाई? साथीको मन जित्ने हो भने आदरपूर्वक बोल्नुहोस् न, साथी यस्तो गरिस्यो न, होइन, यसो गरिदिनुहोस् न, होइन, यसरी बोल्न सकिन्छ। त्यसो भएको हुनाले जसरी आदरपूर्वक बोलिन्छ नि, शब्दले सम्बन्ध बिगार्छ वा बनाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। शब्दले सम्बन्ध बनाउँछ वा बिगार्छ, त्यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, त्यसो भएको हुनाले कतिपय शब्द चाहिँ कस्तो बोल्ने त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। तपाईँले जब जब आदरपूर्वक बोलिरहँदा आदरपूर्वक बोलेको शब्दले सम्बन्ध चाहिँ बनाउने गर्छ अथवा बिगार्ने गर्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले राम्रो शब्द बोलौँ, होइन, आदरपूर्वक बोलौँ, शान्तले बोलौँ, होइन, सम्मानले बोलौँ। बोलीको पनि विभिन्न तरिकाहरू छन्। बोल्दा ऊ फल्नु यस्तो थियो उसो थियो, यो कुराले निकै महत्त्वपूर्ण रहन्छ। त्यसै गरी नम्बर 7 मा छ कि अर्काको आलोचना हामी जुन गर्छौँ नि, त्यो आलोचनाबाट हामी के गरौँ, अर्काको भावना बुझ्ने प्रयास गरौँ। किनभने जब जब आफ्नो जुन भावना बुझ्न कोसिस गर्छौँ, सहानुभूति मित्रताको मेरुदण्ड हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि सहानुभूतिलाई चाहिँ मित्रताको मेरुदण्डको रूपमा लिनुपर्छ। यो नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। अरूको भावना बुझ्ने प्रयास गर्नुपर्छ। अरूलाई दुख्दा मलाई पनि दुख्छ भन्ने बुझ्नुपर्छ। अरूलाई चित्त बुझेन भने मलाई पनि बुझेन, होइन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि अरूको भावना बुझ्ने प्रयास गरौँ। किनभने सहानुभूति भनेको मित्रताको चाहिँ के हो त, मेरुदण्ड हो। त्यसो भएको हुनाले साथीभाइलाई चाहिने भनेको कुरा यही हो। त्यसो भएको हुनाले नम्बर 7 को कुरा गर्दैछु, आलोचना कम प्रशंसा बढी गर्नुहोस्। उसको धेरै कुराहरू प्रशंसा चाहिँ अत्यन्तै राम्रो कुराले ल्याइदिनुहोस् न, उसले सधैँ सकारात्मकता निकै आकर्षण बन्ने भएको हुनाले त्यो प्रशंसाले मान्छेलाई फरक किसिमको बाटो अपनाउने गर्छ। त्यसो भएको हुनाले आलोचना कम गरौँ, कसैप्रति पनि प्रशंसा बढी गरौँ। किन त भन्दा आफू अगाडि बढ्नु छ भने आफू आलोचनाबाट बुझ्ने कोसिस गरौँ, त्यस्तो गर्दै अगाडि बढ्न सकिन्छ। भने सहानुभूति भनेको मेरुदण्ड हो। हामीले सकारात्मकताको जुन आकर्षण यहाँनिर हामीले पाउन सक्छौँ। त्यसो भएको हुनाले प्रशंसा गर्नतिर पनि ध्यान दिनुपर्छ। नम्बर 8 को कुरा गर्दैछु, आफ्नो गल्ती स्वीकार गर्न जान्नुहोस्। अधिकांश मान्छेले बिगारेको कुरा यहीँनिर हो। हेर्नुहोस्, अधिकांश मान्छेले गल्ती गरेको छ भने निहुरिन पुटिक्कै जानेको छैन, म त जान्दिनँ भनेर यसो हात बनाएर बस्छ क्या। हो, यो भएको हुनाले आफूलाई गल्ती स्वीकार्न जान्नुपर्छ, होइन, खुल्ला हृदयका साथ भन्न जान्नुपर्छ। यसले परिपक्वता देखाउँछ नि। कहिलेकाहीँ तपाईँले गल्ती गर्नुभयो, त्यो चाहिँ मरि काटे चाहिँ ओहो आफ्नो इज्जत गइहाल्यो, होइन, हामी यो सोचिराखेका हुन्छौँ नि, तर त्यसो होइन मित्रहरू। किनभने हामीलाई आफ्नो गल्ती स्वीकार गर्न जान्ने हो भने आफ्नो जीवन सहज हुने गर्छ। आफू के हुने भयो, गल्ती स्वीकार मात्रै गर्यो भने पनि आफूलाई परिपक्वता जनाउँछ। ओ साँच्चीकै मान्छे चाहिँ खतरा रहेछ क्या, होइन, मान्छे चाहिँ एकदमै राम्रो रहेछ, सबैलाई सम्मान गर्न जान्यो त, होइन।
तँलाई त यो मान्छे बिरामी हो। कहाँ बिरामी? मलाई किन मैले हात लागेको छ तँलाई?
यस्तो कुराले चाहिँ के गर्छ त भन्दा परिपक्वता देखाउँछ।
हात किन छोडेस् त?
नम्बर 9मा ईर्ष्या होइन, खुसी साट्नुहोस् जहिले पनि।
हात किन छोडेस् मलाई?
किनभने ईर्ष्या डाहले चाहिँ के गर्छ त भन्दा मान्छेलाई जलाउँछ। एउटा भनाइ छ क्या मित्रहरू, किन चाम्रिस मर्छ आफ्नो पिरले, किन चाम्रिस खुर्सानी आफ्नो पिरले। जुन खुर्सानी पाकिसकेपछि किन चाम्री पर्छ होला, त्यो मरिच किन चाम्री पर्छ होला, एकचोटि कल्पना गरौँ त। हो, आफ्नै ईर्ष्या पिर, होइन, त्यही चिजले के गरेको त भन्दा आफू चाम्री परेको हुन्छ। त्यसो भएको हुनाले ईर्ष्या होइन, खुसी साट्नुहोस्, अरूको सफलतामा खुसी हुन सिक्नुहोस्। हामी अधिकांश समय अर्काले प्रगति गरेकोमा हामी दुखी हुन्छौँ, अर्काको जुन प्रगति उन्नतिमा हामी दुखी हुन सुरु गर्छौँ। अर्काले गाडी किन्यो भने हाम्रो निधार खुम्चेको हुन्छ, अर्काले प्रगति गर्यो भने त्यसको निधार खुम्चिराखेको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुराहरू यहाँनिर के हो भने ईर्ष्याले हामी दुखी हुन्छौँ, ईर्ष्याले खुसी साट्न सक्दैनौँ। त्यसो भए अरूको सफलतामा खुसी हुन सक्नुपर्छ भन्ने हो। नम्बर 10 मा मैले भन्दैछु, गोपनीयता जोगाउनुहोस् जहिले पनि। किनभने जबसम्म तपाईँसँग गोपनीयता छ भने तपाईँले विश्वास तोड्नु हुँदैन। यो जब जब तपाईँले विश्वास तोड्नुहुन्छ तपाईँ मित्रता पनि तोड्नुहुन्छ। त्यसो भएको हुनाले जहिले पनि गोप्य कुरालाई गोप्य राख्नुहोस् न, होइन? बाहिर वार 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 भन्दै हिँडेको छ, अर्काको बारेमा ए हात यसो धारे हात लगाएको छ, फल्नु यस्तो हल्नु यस्तो भनेको छ भने अर्काको प्रोफाइल खोल्दै हिँडेको छ। हेर्नुहोस् त, आज यो दुनियाँ किन मान्छे पछाडि छ? कारण यही हो, अर्काको बारेमा सोच्नै पर्ने जरुरत छैन। अर्काले के गर्यो किन चासो राख्नु पर्यो, अर्काको बारेमा किन धेरै कुराहरू सोच्न पर्यो, हो यहाँनिर छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि मित्रता तोड्नु छैन भने अर्काको बारेमा धेरै कुरा नगर्नुहोस्। तपाईँले गरिरहेको काम छ नि, हामीले कसैको कुरा गर्दैछौँ भने तपाईँ र हाम्रो त्यो इमेजमा पनि धब्बा लाग्ने गर्छ क्या। तपाईँ कस्तो व्यक्ति उसले चिनिहाल्छ। त्यसो भएको हुनाले कहिले पनि अर्काको बारेमा कमै बोल्नुहोस्। त्यसै गरी नम्बर 11 मा भन्दैछु, सहयोगी बन्नुहोस्। कसरी सहयोगी बन्ने? आवश्यक पर्दा साथ दिने साँचो मित्रताको चिन्ह हेर्नुहोस्। जब जब कतिपय साथीहरू के हुन्छन् भने आफ्नो आवश्यकता पर्दाखेरि मात्रै साथी, अनि बाँकी समय त्यो साथीबाट टाढा भइदिने, त्यो साथीलाई चिन्दै नचिन्ने, होइन, भन्दै नभन्ने यस्तो पनि हुन्छन्। त्यसो भएको हुनाले आवश्यकता परेको बेला मात्रै होइन, हरेक बेला साँचो मित्रताको चिन्ह दिन सक्नुपर्छ। नम्बर 12 मा मैले भन्दैछु, झुटो प्रशंसा नगर्नुहोस्, कहिले पनि नराम्रो प्रशंसा नगर्नुहोस्। सत्य बोल्दा सम्मान बढ्ने गर्छ। त्यसो भएको हुनाले झुटो बोलेको कसैको सम्मान गर्दै हुनुहुन्छ भने भोलि गएर देखिँदैछ भने त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले प्रशंसा कस्तो ठाउँमा गर्ने, कस्तो खालको प्रशंसा गर्ने, कस्तो खालको प्रशंसाले आफूलाई माथि पुर्याउँछ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। आफूको आफ्नो साँच्चीकै वेट बढाउने हो भने, आफू साँच्चीकै धेरै राम्रो मान्छे बन्ने हो भने यस्ता कुरा निकै महत्त्वपूर्ण कुराहरू रहने गर्छन्। त्यसो भएको हुनाले झुटोबाट प्रशंसा गर्न हामी आजैबाट छोडौँ। सत्य बोल्दा सम्मान बढ्ने भएको हुनाले सत्यको बाटोमा हिँड्नुपर्छ र सत्य कुराले नै माथि पुर्याउँछ, सत्य कुरा नै लामो समय टिक्छ। एउटा भनाइ छ नि गाउँघरमा, सत्यको डोरी चाहिँ सानो र साँघुरो हुन्छ, तर असत्यको डोरी ठुलो हुन्छ, मोटो हुन्छ, चाँडै चुड्डिन्छ र त्यसको घेरा पनि एकदमै साँघुरो हुन्छ भनेर भनिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले साँच्चीकै साथीहरूको मन जित्ने हो भने झुटो प्रशंसा कहिले पनि नगरिदिनुहोस्। सत्य बोल्नुहोस्, सत्य बोल्दा सम्मान बढ्ने हुन्छ। त्यसो भएको हुनाले यस्ता कुरामा एकदम ध्यान दिउँ। नम्बर 13 मा मैले तपाईँहरूलाई भन्दैछु, समयको कदर गर्नुहोस्। ढिलोपनले प्रभाव घटाउँछ। त्यसो भएको हुनाले समयको कदर जहिले पनि गर्नुहोस्। कुनै साथीले तपाईँलाई समयमै बोलेको छ अथवा तपाईँलाई बोलाएको छ भने केही समयको लागि तपाईँ सहभागी भइदिनुहोस्। किन बोलाएको त? तपाईँको समयको कदर हुन्छ। ढिलोपनले प्रभाव घटाउने भएको हुनाले ढिलोपनबाट हामी टाढा रहने कोसिस गरौँ। र नम्बर 14 मा मैले तपाईँहरूसँग भन्दैछु कि सकारात्मक सोच र व्यवहार राख्नुहोस्। कसलाई? साँच्चीकै साथीहरूको मन जित्ने हो भने नकारात्मक व्यक्तिबाट पारिन्छ नि, होइन, टारिन्छ नि, नकारात्मक व्यक्ति टाढा पारिन्छ क्या। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक सोच राख्दै राख्दै जाँदा तपाईँका नेगेटिभ सोच भएका साथीहरू आफै टाढा भइदिन्छन्। तपाईँ सम्भवतः एक्लै हुनुहुन्छ, तपाईँ सत्यको बाटोमा हिँड्ने मान्छे हो। त्यसैले जहिले पनि तपाईँ के गर्नुहोस् भन्दा सकारात्मक सोच र व्यवहार चाहिँ राम्रो राख्नुहोस्, नकारात्मक व्यक्तिबाट टाढा परिन्छ। र अन्तिमको कुरा म तपाईँसँग भन्दैछु, नम्बर 15 को कुरा, अहङ्कार त्याग्नुहोस्। सरलता सबैभन्दा ठुलो गुण हो। हेर्नुहोस्, त्यसो भएको हुनाले अहङ्कार जहिले पनि त्याग्दै गर्दा, अहङ्कार भनेको निकै त्यो घमण्डको डल्लो अथवा आगोको डल्लो, त्यो कुनै बेला पनि कसैलाई पोल्न सक्छ, कसैलाई फुटाउन सक्छ, कसैमाथि आफै पनि डढेर खत्तम खरानीमै परिणत हुने अवस्था हो। त्यसो भएको हुनाले अहङ्कार त्याग्नुहोस्। सफलता सबैभन्दा ठुलो गुण भएको हुनाले जहिले पनि अहङ्कार त्याग्दै अगाडि बढ्ने कोसिस गर्नुभयो भने साथीहरूको मन जित्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ र हामी निरन्तर रूपमा सम्पर्कमा रहनुपर्छ, सम्बन्धमा ध्यान जानुपर्छ र व्यवस्था होइन वास्ता गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस् भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्, शुभरात्रि, शुभ दिन,